नमस्कार अनि स्वागत छ नाइस न्युज अपडेटमा। अपडेटसँगै छु म श्याम राणा मगर। सुरु गरौँ आजका मुख्य मुख्य न्युज अपडेटहरूबाट। शनिबार अपराह्न भक्तपुरको दुधपाटी केन्द्रबिन्दु बनाएर भूकम्प। भूकम्प गएको 4 वर्ष नाघिसक्दा पनि नेपालमा रोकिएन पराकम्पको श्रृङ्खला। मुलुकका जल्दाबल्दा विषय र सरकारका गलत क्रियाकलापका बारेमा छलफल गर्न नेपाली काङ्ग्रेसको केन्द्रीय समिति बैठक आइतबार बस्दै। वर्तमान सरकार इतिहासमै कमजोर भएको काङ्ग्रेसको आरोप। भारतको दबावका कारण विषादी परीक्षण रोक्न नहुने नेकपा नेता भीम रावलको भनाई। तरकारी र फलफुलमा विषादी परीक्षण रोकिएको भन्दै कडा आपत्ति। र 19 वर्ष मुनिको इस्टर्न रिजन क्रिकेटको सेमिफाइनलमा नेपालले आयोजक मलेसियाको सामना गर्ने। अब न्युज अपडेट विस्तारमा। काठमाडौँमा भूकम्पको धक्का महसुस भएको छ। शनिबार अपराह्न आएको भूकम्प 4.6 म्याग्निच्युडको भएको गृह मन्त्रालय अन्तर्गतको राष्ट्रिय आपतकालीन कार्य सञ्चालन केन्द्रले जनाएको छ। अपराह्न 4 बजे 15 मिनटतिर आएको सो भूकम्पको केन्द्रबिन्दु भक्तपुरको दुधपाटी क्षेत्रमा रहेको बताइएको छ। केन्द्रले शनिबारको भूकम्प पनि गोर्खा भूकम्पका पराकम्प नै भएको बताएको छ। खानी तथा भूगर्भ विभागका महानिर्देशक सोमनाथ सापकोटाका अनुसार शनिबारको झड्का 2072 सालको भूकम्पकै पराकम्प भएको बताउनुभयो। 72 साल वैशाख 12 गते शक्तिशाली भूकम्प गएको 4 वर्ष नाघिसक्दा पनि नेपालमा त्यसको पराकम्पको श्रृङ्खला रोकिएको छैन। यस अवधिमा गोर्खा र त्यहाँबाट पूर्व दोलखासम्म केन्द्रबिन्दु भएर करिब 45,000 पराकम्प गएका छन्। धेरैजसो पराकम्प दोलखा, सिन्धुपाल्चोक र गोर्खा जिल्लामा गएका छन् भने धादिङ, नुवाकोट, रसुवा तथा काठमाडौँ उपत्यकामा केन्द्रबिन्दु भएका पराकम्पको सङ्ख्या पनि उल्लेख्य छ। भूकम्पको झट्का महसुस भए लगत्तै थुप्रैले सामाजिक सञ्जालमा त्यसको चर्चा गरेका छन्। प्रहरीको मोस्ट वान्टेड सूचीमा रहेका कपिलवस्तुका नसिम खानलाई प्रहरीले पक्राउ गरेको छ। कपिलवस्तुमा रही आधा दर्जन अपहरण, फिरौती र हत्या घटनामा संलग्न खानलाई प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले शनिबार बिहान काठमाडौँको नयाँ बानेश्वरबाट नियन्त्रणमा लिएको हो। सीआईबीका प्रमुख डीआईजी निरज शाहीका अनुसार खान कपिलवस्तुमा श्रृङ्खलाबद्ध घटना घटाई भारतमा लुकीछिपी बस्दै आएका थिए। कपिलवस्तु प्रहरीले समेत विशेष टोली बनाएर खानको खोजी गरिरहेको थियो। सीआईबीले फरार अभियुक्त खोज्ने सिलसिलामा खानलाई राजधानीबाट पक्राउ गरेको हो। खानले पछिल्लो पटक 2074 फागुनमा मोहम्मद रहमानको हत्या गरी फरार भएको प्रहरीको आरोप छ। रहमानसहित खानले 8 जनाको हत्या गरेको आरोप छ। सत्तारूढ दल नेकपाका नेता भीम रावलले भारतको दबावपछि तरकारी र फलफुलमा विषादी परीक्षण रोकिएको भन्दै कडा आपत्ति जनाउनु भएको छ। शनिबार संसदीय दलको बैठकमा धारणा राखेपछि सञ्चारकर्मीसँग कुरा गर्दै रावलले सार्वभौम देशको अधिकारभित्रको रक्षा सरकारले गर्नुपर्ने भन्दै कसैको दबावका कारण विषादी परीक्षण रोक्न नहुने पनि बताउनुभयो। विश्व व्यापार सङ्गठनमा गरिएको सम्झौता अनुसार नै कुनै पनि देशले तरकारी वा वनस्पति आयात गर्ने क्रममा निश्चितम मापदण्ड तोक्न पाउने व्यवस्था गरिएको उहाँले बताउनुभयो। उहाँले आयात हुने तरकारी तथा फलफुलको अवस्था जाँचबुझ गर्ने यसअघिको सरकारको निर्णय सही भए पनि फिर्ता लिने निर्णयले सरकारले जनताप्रति कर्तव्य निर्वाहमा विमुख देखिएको तर्क गर्नुभयो।
र त्यो राम्रो थियो र तर फेरि यो सबभन्दा पछिल्लो मन्त्री परिषदको निर्णयबाट अब त्यस्तो परीक्षण गर्न नपर्ने भन्ने निर्णय आएको भन्ने पनि समाचारबाट सुनियो। अब जहाँसम्म यसको अन्तर्राष्ट्रिय कानुनको प्रणाली छ र यसको के स्थिति हुन्छ भन्ने जुन कुरा छ, म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। वर्ल्ड ट्रेड अर्गनाइजेसन अर्थात् विश्व व्यापार सङ्गठन अन्तर्गत संसारभरिका देशहरूले अन्तर्राष्ट्रिय स्तरमा एउटा सम्झौता गरेका छन्, सहमति गरेका छन्। त्यो सहमति अनुसार कुनै पनि सार्वभौम र स्वतन्त्र देशले आफ्नो देशमा आयात गरिने कुनै पनि वस्तु, त्यसमा खास गरी खाद्य वस्तुलाई प्राथमिकता दिएको छ र वनस्पतिलाई प्राथमिकता दिएको छ। ती वस्तुहरूलाई आफ्नो देशभित्र भित्राउँदाखेरि उसले एउटा निश्चित मापदण्ड तोक्न सक्छ भन्ने विश्व व्यापार सङ्गठन अन्तर्गत अन्तर्राष्ट्रिय स्तरमा सम्झौता छ। यो सम्झौता अनुसार हामीले हेऱ्यौँ भने स्क्यान्डिनेभियन जुन देशहरू छन् ती देशहरूले सबभन्दा कडा मापदण्ड अपनाएको देखिन्छ। त्यसकारण ती देशहरूमा हामी गयौँ भने त्यहाँ लत्ता कपडादेखि सबै वस्तुहरू महँगो पर्छ, त्यसले धेरै माथिल्लो स्तर अपनाएको छ। त्यसपछि युरोप, जापान अरू देशले पनि त्यसरी मापदण्ड अपनाएका छन्। भारतले स्वयं विभिन्न देशहरूबाट आयात गरिने जति पनि वस्तुहरू छन् त्यसमा भारतले पनि मापदण्ड तोकेको छ। यो कुनै पनि स्वतन्त्र सार्वभौम देशले त्यो देशका जनताको स्वास्थ्य स्थितिलाई बिग्रिन नदिन, त्यहाँका कुनै पनि बोट बिरुवाहरूमा रोग सर्न नदिन र त्यहाँका जनताको स्वास्थ्य स्थितिलाई उच्च स्तरमा राख्नको लागि कुनै पनि देशले अर्को देशलाई पनि सहयोग गर्नुपर्नेछ र संसारको कुनै पनि देशले त्यो काम गर्न पाउँछ भनेर अन्तर्राष्ट्रिय सम्झौतामा त्यो कुरा उल्लेख छ। अब त्यो अन्तर्राष्ट्रिय सम्झौतामा जो भारतले आफूले बाहिरबाट ल्याउने जति पनि वस्तुहरूलाई परीक्षण गरेर मात्रै ल्याउने। आज मात्रै समाचार मैले बिहान हेरेँ, हाम्रो पूर्वी नाकाबाट भारतमा निर्यात हुन लागेको चिया पानी ट्याङ्कीमा रोकिएको छ र कलकत्ता परीक्षण गर्न पठाइएको छ भन्ने कुरा मैले सुने। अब कुनै पनि देशभित्र आयात गरिने तरकारी, वनस्पति, फलफुल सबैमा विषादी छ कि छैन भनेर जाँच्नु पाउनु त्यो त्यसको अधिकार मात्र होइन कि अन्तर्राष्ट्रिय कानुन अनुसार जनताको स्वास्थ्य स्थितिमा प्रतिकूल प्रभाव नपरोस् भनेर त्यो उसले गर्नै पर्छ। त्यो अन्तर्राष्ट्रिय कानुनले त्यसलाई त्यो मान्यता दिएको छ। अनि यस्तो कुरामा त्यहाँबाट भित्रिने यदि तरकारी फलफुलमा विषादी छ भने त्यो परीक्षण गर्न नेपाल सरकारले निर्णय गर्दा भारतले नगर भनेको किन?
रावल लगायत अन्य नेताहरूले संसदीय दलको बैठकमा यस विषयमा आवाज उठाएपछि प्रधानमन्त्री केपी ओलीले प्राविधिक तयारीपछि मुलुकमा भित्रिने र मुलुकभित्र उत्पादन हुने तरकारी र फलफुलमा रहेको विषादी परीक्षण गरिने बताउनु भएको थियो। भारतले चर्को दबाब दिएपछि वाणिज्य तथा आपूर्ति मन्त्री मातृका प्रसाद यादवको प्रस्तावमा बिहिबार बसेको मन्त्रीपरिषदले सीमामा तरकारी तथा फलफुलको विषादी जाँच्ने निर्णय फिर्ता लिएको हो। सरकारले गत जेठ 10 गते भारत र तेस्रो मुलुकबाट आयात हुने तरकारी र फलफुलको विषादी परीक्षण गर्ने निर्णय गरेको थियो। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्यहरूले पार्टीको भोलिबाट सुरु हुने केन्द्रीय कार्यसमिति बैठकमा मुलुकका जल्दाबल्दा विषय र सरकारका गलत क्रियाकलापका बारेमा केन्द्रित रहेर छलफल हुने बताएका छन्। शनिबार रिपोर्टर्स क्लब नेपालले काङ्ग्रेस केन्द्रीय कार्यसमिति बैठकको पूर्व सन्ध्यामा आयोजना गरेको विशेष साक्षात्कारमा बोल्दै उनीहरूले यस्तो धारणा राखेका हुन्। साक्षात्कारमा केन्द्रीय सदस्य तथा पूर्व कृषि मन्त्री रामकृष्ण यादवले भोलिबाट सुरु हुने केन्द्रीय कार्यसमितिको बैठकले नेताहरूबीच एकता कायम गर्ने बताउनुभयो। यादवले भोलिको बैठकमा पार्टीको विधान पारित भइसकेकोले अब नियमावलीको प्रस्ताव आउने पनि जानकारी दिनुभयो। सरकारले ल्याएको बजेट संघीयता अनुरूप नआएको र यसले संविधानलाई बलियो नबनाउने यादवको दावी छ। वर्तमान सरकारले लोकतान्त्रिक व्यवस्थालाई नै कमजोर तुल्याउने काम गरिरहेकोले अब काङ्ग्रेसले सरकारको गलत कदम विरुद्ध सशक्त भूमिका निर्वाह गर्ने पनि उहाँले बताउनुभयो। काङ्ग्रेस केन्द्रीय सदस्य धनराज गुरुङले वर्तमान प्रधानमन्त्री ओलीले दुई तिहाईको भारी बोक्न नसक्ने बताउनुभयो। गुरुङले आफ्नो पार्टीभित्र पनि अहिले किचलो रहेको स्वीकार गर्नुभयो। अर्का केन्द्रीय सदस्य तथा पूर्व मन्त्री शङ्कर भण्डारीले भोलिबाट सुरु हुने बैठकमा धेरै विषयमा गहन छलफल हुने र त्यसमा पनि हिन्दू राष्ट्रको विषय उठ्ने स्पष्ट पार्नुभयो। वर्तमान सरकार शान्ति सुरक्षा कायम गर्न चुकेको र इतिहासमा यो मामिलामा कमजोर बनेको उहाँको आरोप छ।
आम त्यो हिमाल पहाड तराई कहीँ दाजुभाइ दिदीबहिनीहरू होस् या नेपाली कङ्ग्रेसका कार्यकर्ता भातृ संस्था या शुभेच्छु संस्थाको होस्, हरेकको चाहना छ मुलुकमा अहिले वास्तवमा जुन किसिमको सरकारहरूबाट प्रजातन्त्र लोकतन्त्र माथि प्रहार गर्ने कार्य भइरहेको छ, त्यो रोकथाम गर्नको लागि जनताको अधिकार सुरक्षित राख्नका निम्ति को नेपाली कङ्ग्रेस शीर्ष नेताहरूको बीचमा एकता हुन आवश्यक छ। नेपाली कङ्ग्रेस एउटा प्रजातान्त्रिक पार्टी हो। यो पार्टीलाई सहमति र सहकार्यको आधारमा नेताहरूको एउटा वास्तवमा त्याग र तपस्या जुन किसिमको छ त्यो आधारमा नै पार्टीलाई अगाडि बढाउने कुरा आम जनताको चाहना छ।
त्यति गर्दाखेरि पनि यो सरकारले नालायकी कामभन्दा केही पनि गर्न सकेन, राष्ट्रघाती कामभन्दा केही गर्न सकेन, जनघाती कामभन्दा पनि केही गर्न सकेको छैन। खालि स्वार्थै स्वार्थमा लिप्त छ, स्वार्थै स्वार्थबाट अगाडि बढेको छ, भ्रष्टाचारमा लिप्त सरकार छ। त्यस कारणले गर्दाखेरि भ्रष्टाचारको दलदलमा फसेको सरकारलाई हामीले अब चाहिँ अगाडि बढ्न दिनुहुन्न। अझ नेपाली जनताले दुःख पाउने भएको कारणले गर्दाखेरि पनि नेपाली काङ्ग्रेसको आगामी बैठकले आन्दोलनको आँधीबेरीका लागि पनि तय गर्नुपर्दछ। चाहिँ नि भित्रै फागुनभित्रै गर्न सक्यौँ भने त्यो हाम्रो लागि काङ्ग्रेसको लागि उपलब्धि हुनेछ। कम्ती पनि 2 वर्षपछि हुने चाहिँ नि स्थानीय तहको लागि हामीले तयारी गर्न सक्छौँ।
विश्लेषण र मूल्याङ्कन गर्दै गर्दा मैले त धेरै पहिलेदेखि भन्दै गरेको हो र एउटा महत्त्वपूर्ण देशको पहिचानसँग जोडिएको र देशको समृद्धिको एउटा महत्त्वपूर्ण आधार भएको समग्र नेपालीहरूको एकताको सूत्रधारको रूपमा रहेको सदियौँदेखिको सनातन हिन्दू र हिन्दू राष्ट्रको सन्दर्भमा अहिले देशमा व्यापक चर्चा भएको छ। तर हाम्रो पार्टीको महासमितिको बैठकमा औपचारिक रूपमै यहाँलाई अवगत भएको विषय, साथीहरू एकछिन है, अवगत भएको विषय हो। स्वाभाविक र स्वतःस्फूर्त रूपमा पार्टीका आदरणीय महासमितिका सदस्यज्यूहरूले यो विषय पार्टीको मूल विचारको विषय बन्नुपर्छ र मूल एजेन्डाको रूपमा यसलाई पार्टीले अङ्गीकार गर्नुपर्छ।
अर्का केन्द्रीय सदस्य श्याम घिमिरेले वर्तमान सरकारलाई 5 वर्ष नै चलाउन दिनुपर्ने धारणा राख्नुभयो। उहाँले भोलिबाट सुरु हुने काङ्ग्रेसको केन्द्रीय कार्यसमिति बैठकमा गम्भीर र महत्त्वपूर्ण विषयमा छलफल हुने विश्वास दिलाउनुभयो। त्यस्तै उहाँले अब महाधिवेशनको प्रक्रिया पनि सुरु हुने जनाउनुभयो। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री साथै पूर्व अर्थमन्त्री वर्षमान पुन मगरले पछिल्लो वर्षहरूमा नेपालको आर्थिक वृद्धि दर बढ्दै गएको र कर्पोरेट कल्चरबाट अगाडि बढ्न सके यसले अझ तीव्र गतिमा फड्को मार्न सक्ने अथाह सम्भावना रहेको बताउनु भएको छ। आर्थिक विकासका लागि नेपालमा सम्भावनै सम्भावना रहेकोले आफूसँग जे छ त्यहीबाट सुरु गरेर सानो ठुलो व्यवसायबाट अगाडि बढ्नुपर्ने उहाँको भनाइ छ।
आजको आर्थिक अवस्था, आजको आर्थिक वृद्धिको अवस्था हेर्दा हामी धेरै सन्तोषजनक अवस्थामा छैनौँ अथवा उत्साह गर्ने अवस्थामा छैनौँ। तर पछिल्लो समयमा लगातार 3 वर्षदेखि नेपालको आर्थिक वृद्धि 6% भन्दा माथि छ र यस वर्ष 7.1% को आर्थिक वृद्धि दर छ। करिब 7-8 वर्ष पहिले म अर्थमन्त्री छँदा नेपालको कुल गार्हस्थ्य उत्पादन अथवा नेपालको समग्र उत्पादन 19 खर्ब बराबरको थियो र यस वर्ष 34 खर्ब 68 अर्ब पुगेको छ, भन्नाले 35 खर्ब पुगेको छ झन्डै। भन्नाले यो 7-8 वर्षमा झन्डै दोब्बर भएको छ। भन्दा आर्थिक वृद्धि भइरहेको छ, नेपालको अर्थतन्त्र गतिशील हुँदै गएको छ र तीव्र रूपले विकासको प्रयत्न गरिरहेको छ।
पोखरा विश्वविद्यालयका पूर्व उपकुलपति प्रोफेसर डाक्टर केशरजङ बराल मगरले प्राकृतिक स्थानीय स्रोत साधन र परम्परागत सिपलाई उत्पादन र शिक्षासँग जोड्दै कर्पोरेट हाउसको रूपमा विकास गर्नुपर्ने बताउनुभयो।
हाम्रो चाहिँ साधन, देशको चाहिँ नेचुरल रिसोर्स के छ र त्यससँग चाहिँ हामी लिङ्क गर्न सक्यौँ र त्यसलाई चाहिँ परिचालन गर्नको निम्ति चाहिँ हामीले यदि चाहिँ उत्पादनसँग त्यससँग जोडिएको चाहिँ शिक्षा दिन सक्यौँ भने मात्रै के हुन्छ भन्दा हाम्रो चाहिँ विकास हुन्छ भन्ने कुरा चाहिँ मलाई लाग्छ।
नेपाल र नेपालीको सिङ्गो आर्थिक समृद्धिको सवाललाई पूरा गर्न सामूहिक लगानी सहित सामूहिक व्यवसाय थालेर अगाडि बढ्ने प्रयास हुनु खुसीको कुरा भएको नेपाल मगर सङ्घका केन्द्रीय अध्यक्ष नवीन रोका मगरले बताउनुभयो। साथै कम्पनीमा देखिने समस्याहरूलाई समाधान खोजेर अगाडि बढ्ने रिडी ग्रुप लिमिटेडका अध्यक्ष मानबहादुर बुढा मगरले बताउनुभयो।
यस कम्पनीको तदर्थ समितिको अध्यक्षको नाताले र यो सिङ्गो ठुलो कम्पनीलाई नेतृत्व दिने क्रममा म आफै, मेरो टिम र मेरो समाज र यस कम्पनीका सदस्यहरूको कमी कमजोरीहरू र त्यसका शक्ति राम्रा कुराहरू दुवै चाहिँ मैले पाएको छु र राम्रा कुराहरूको लागि चाहिँ यहाँहरूले सबैलाई बधाई छ र त्यसको म व्याख्यान गर्न चाहन्न। तर नराम्रो कुराहरू केही छन् जुन कुरा मैले भन्नुपर्छ र जसले गर्दाखेरि अब उपरान्त यसलाई अझ राम्रो गरेर यो कम्पनीलाई अगाडि बढाउन सकिन्छ।
मगर क्रिएसन हेर्नुहोस्, लाफा हेर्नुहोस्, रिडी हेर्नुहोस् या अन्य तमाम चाहिँ कम्पनीहरू चाहिँ तपाईँको स्थापित हुन चाहिँ सफल भएकोमा हामीले गौरव व्यक्त गरेका छौँ। ताकि अघि नै प्रोफेसर बरालले भन्नुभयो जसै हामी कुनै समूहलाई मात्रै विकास गर्नको लागि मात्रै नभएर, कुनै निश्चित समुदाय र निश्चित समाजलाई मात्र नभएर यो आर्थिक विकासले सिङ्गो देशको अर्थतन्त्रलाई समेत विकास गर्ने, टेवा पुर्याउने गरी जानुपर्छ भन्ने मगर समुदायको चासो, चिन्ता र इच्छा छ।
सभामा रिडी ग्रुप लिमिटेडको वार्षिक तथा आर्थिक प्रतिवेदन प्रस्तुत गरिएको थियो। सभामा देश तथा विदेशमा रहेका रिडी ग्रुप लिमिटेडका लगानीकर्ताहरूको उपस्थिति रहेको छ। बबरमहलमा ट्याक्सीको ठक्करबाट एक युवकको मृत्यु भएको छ। मृत्यु हुनेमा ओखलढुङ्गाको सुनकोशी गाउँपालिका 8 का 19 वर्षीय दीपक थापा रहेका छन्। काठमाडौँ महानगरपालिका 11 स्थित बबरमहलमा बा 2 ज 1188 नम्बरको ट्याक्सीले बा 83 प 4035 नम्बरको स्कुटरलाई ठक्कर दिँदा स्कुटरमा सवार थापाको मृत्यु भएको महानगरीय ट्राफिक प्रहरी महाशाखा प्रवक्ता रवि कुमार पौडेलले जानकारी दिनुभयो। स्कुटी चालक काभ्रेपलाञ्चोकको पनौती नगरपालिका 10 का रोहित सिंह ठकुरीको अन्नपूर्ण न्युरो अस्पताल माइतीघरमा उपचार भइरहेको छ। दुर्घटनापछि फरार ट्याक्सी चालकको खोजी भइरहेको प्रहरीले जनाएको छ। नाइस न्युज अपडेटमा अब छोटो विश्रामको पालो। विश्रामपछि पुनः स्वागत छ नाइस न्युज अपडेटमा। पुनः न्युज अपडेट विस्तारमा। 3 दशकदेखि सङ्गीत साधनामा लागेका कलाकार सुदर्शन राजोपाध्यायलाई भारतमा सम्मान गरिने भएको छ। भारतको एनआरबी फाउन्डेसन र भव्या इन्टरनेसनलले इन्डियन बेस्टिज अवार्ड 2019बाट सम्मान गरिने शनिबार काठमाडौँमा आयोजित पत्रकार सम्मेलन मार्फत जानकारी गराएको छ। आफूले पाउने सम्मानको बारेमा बोल्दै वरिष्ठ सरोदवादक, सङ्गीतकार, गायक तथा रचनाकार पनि रहेका राजोपाध्याय आयोजक संस्थाले प्रत्येक वर्ष प्रदान गर्दै आएको सङ्गीत र साहित्यतर्फको सम्मानबाट यसपटक आफूलाई छानेको भन्दै आयोजकप्रति आभार व्यक्त गर्नुभयो। यही जुलाई 14मा राजस्थानमा आयोजना हुने उक्त सम्मानबाट सम्मानित हुन पाउँदा आफूले सङ्गीत क्षेत्रमा पुर्याएको उच्च मूल्याङ्कन भएको उहाँको धारणा रहेको छ। आरबी फाउन्डेसन र भव्या इन्टरनेसनलले प्रत्येक वर्ष प्रदान गर्दै आएको सङ्गीत र साहित्यतर्फको सम्मानबाट यस वर्ष सङ्गीत साधक राजोपाध्यायलाई प्रदान गर्न लागेको हो। उक्त कार्यक्रम अन्तर्राष्ट्रिय मैत्री सम्मेलनको रूपमा हुने भनेर आफूहरूलाई आयोजकले जानकारी दिएको पनि राजोपाध्यायले बताउनुभयो।
दोस्रो विश्व वारमा त्यहाँको सैनिकहरू भारततिर गएको रहेछ। यसको इतिहास बताएको भने छोटकरीमा जाँदाखेरि उनीहरूले त्यहाँ चाहिँ रबाब भन्छ, यसलाई रबाब बोकेर गएको रहेछ भारतमा। अनि भारतको चलाकी म्युजिसियनहरूले यसलाई मोडिफाई गरेर सरोद बनाइदिएछ। अहिले रबाब भन्ने अहिले पनि छ अफगानिस्तानमा, चारवटा तार, यसमा पनि मुख्य बाजामा चारवटा तार नै बजाउँदो हो, तर विभिन्न यो 25वटा तार राखेर साउन्ड धेरै निकाल्ने, राम्रो मिठासको लागि चाहिँ भारतले मोडिफाई गरेर सरोद नामाकरण गरेर। अनि भारत के भनेको भने सम्पूर्ण भारतमा जति पनि सम्पूर्ण बाजाहरू छ त्यो बाजाको सम्मिश्रण नै सरोद हो भनेर उसले सरोद भनेको।
नेपालमा यो बजाउने कतिजना जति हुन्छ तपाईँहरू?
नेपाल इन्डियामा पनि धेरै थोरै छ।
उक्त कार्यक्रममा नेपालसहित भारत, मालदिप्स लगायतका देशबाट पनि सहभागिता हुनेछ। अन्तर्राष्ट्रिय मैत्री सम्मेलनको कार्यक्रममा राजोपाध्यायको सरोदवादन कार्यक्रम पनि हुनेछ। त्यस्तै कार्यक्रममा बोल्दै रिपोर्टर्स क्लब नेपालका सभापति ऋषि धमालाले आफू र आफ्नो देशको नाम कला र सङ्गीतको माध्यमबाट संसारलाई चिनाइरहेको बताउँदै राजोपाध्यायले पाएको सम्मानबाट सङ्गीतको र स्रष्टाको सम्मान भएको बताउनुभयो। नेपाल कम्युनिस्ट पार्टी नेकपाका वरिष्ठ नेता माधव कुमार नेपालले जनताको भावना अनुसार नेकपा नेतृत्वको सरकार अघि बढ्नुपर्ने बताउनु भएको छ। बोलबम काउरिया सङ्घले शनिबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा नेता नेपालले सरकारको काम कारबाहीप्रति जनताको असन्तुष्टि र गुनासो रहेको भन्दै जनताको भावना अनुसार सरकार अघि बढ्नुपर्ने बताउनुभयो। विगतमा भएको गल्ती कमजोरीलाई सुधार गर्दै सरकार अघि बढ्नुपर्ने उहाँको भनाइ छ। नेता नेपालले मुलुकका विकास निर्माणको काम, ठेक्कापट्टाको काम लगायतले तीव्रता पाउन नसकेको उहाँले बताउनुभयो। उहाँले सुखी नेपाली समृद्ध नेपालीको नारा साकार पार्न जनताको चाहना र भावनालाई बुझ्नुपर्ने धारणा राख्नुभयो।
अखुनी जे देश के में नारा देल गइल बा कि सुखी नेपाली समृद्ध नेपाल, तो यो सुखी नेपाली समृद्ध नेपाल को यो नारा वास्तवमा तब मात्रै साकार हुन सक्छ जब हामीले जनताको चाहना र भावनालाई बुझ्छौँ। ती सब जगह से की बात स्पष्ट हो रहा बा कि कम्युनिस्ट पार्टी के ऊपर जनता के बहुत बड़का विश्वास बा। तो ये विश्वास के कायम करे के खातिर जनता के भावना बुझना जरूरी बा, जनता के प्रतिक्रिया सुनना जरूरी बा, जनता के कथी कहा आलोचना छै से आलोचना सुनना जरूरी बा। ये जनता के आलोचना सुन के, भावना बूझ के, गलती कमजोरी सुधार के अगाडि बढ़ना जरूरी बा। यही लेल जो है जनता के प्रिय पार्टी बने के खातिर जनता के बीच में जाना जरूरी है। यही लेल सरकार अपना तरफ से अगाडि बढ़े के कोशिश कर रहा है। हम आशा करै छी जनभावना अनुसार विगत में कोनो त्रुटि भेल होई ओकरा सुधार करके अगाडि बढ़ना जरूरी। हमरा सबके देश में काम बहुत ढीला सुस्ती से होइ छै, ठेका पट्टा के काम बहुत ढीला सुस्ती से होइ छै। काहे कि काम में जतेक ईमानदारिता होए के चाही, काम में जेना गति प्राप्त होए के चाही, काम के जेना क्वालिटी निमन होए के चाही, उ न हो रहल बा। इस सब के लिए एकदम मजबूती के साथ सरकार के अगाडि बढ़ना ही जरूरी है। जनता के समस्या कौन सी समस्या से जनता सब जो है चिंतित है, वो सुनना ही जरूरी है। यही जो है कहीं कोनो जगह में तरकारी बाजार के जरूरी है, कोनो जगह में जो है घरेलू उद्योग के जरूरी है, कोनो जगह में बस पार्क के जरूरी है, कोनो जगह में सड़क निर्माण और ओकरा जल्दी से जल्दी संपन्न करना ही जरूरी है, कोनो जगह में नीमन बस्ती के विकास करना ही जरूरी है। ये सब चीज का के रोजगारी के प्रबंधन करना ही जरूरी है।
कार्यक्रममा सङ्घको नयाँ कार्यसमितिलाई स्वागत र पुरानो कार्यसमितिलाई विदाई गरिएको थियो। अब अन्तर्राष्ट्रिय समाचार। संयुक्त राज्य अमेरिकाको क्यालिफोर्नियामा बिहिबार आएको शक्तिशाली भूकम्पपछि पराकम्पनहरू आउने क्रम जारी रहेको छ। करिब 25 वर्षपछि क्यालिफोर्नियाको दक्षिणी क्षेत्रलाई केन्द्रबिन्दु बनाएर शक्तिशाली भूकम्प आएको थियो। सो भूकम्पपछि अरू कैयौँ शक्तिशाली पराकम्पनहरू आउन सक्ने अनुमान त्यहाँका भौगर्भिक क्षेत्रका अधिकारीहरूले गरेका थिए। अमेरिकन भौगर्भिक सर्वेक्षण संस्था USGS का अनुसार क्यालिफोर्नियाको पश्चिमी क्षेत्रमा पर्ने सेरालेस उपत्यकालाई केन्द्रबिन्दु बनाएर 5.4 रेक्टर स्केलको पराकम्पन आएको थियो। बिहान आएको भूकम्पका कारण साँझ पुनः आएको पराकम्पनपछि नागरिकहरूमा भागदौड भएर परिस्थिति असामान्य बन्न पुगेको थियो। बिहिबार बिहानको भूकम्प 6.4 रेक्टर स्केलको थियो। त्यसयता करिब 80वटा पराकम्पनहरू आएको जनाइएको छ। 2 दशकभन्दा लामो अवधिपछि आएको भूकम्पबाट करिब 2 करोड जनसङ्ख्या रहेको क्यालिफोर्नियाका मानिसमा त्रास छाएको छ। भूकम्पबाट ठूलो भौतिक तथा मानवीय क्षति भने भएको छैन। केही मानिस घाइते भएका छन्। भूकम्पका कारण ग्यासको पाइपलाइन फुटेर बाहिर निस्किएको र यसबाट आगलागी भएपछि केही घर जलेका उद्धारकर्मीहरूले जनाएको बीबीसीले उल्लेख गरेको छ। अब खेल समाचार। ACC under 19 eastern region क्रिकेटको सेमिफाइनलमा नेपालले आयोजक मलेसियाको सामना गर्ने भएको छ। समूह ए को विजेता बन्दै सेमिफाइनल प्रवेश गरेको नेपालले समूह बी को उपविजेता मलेसियासँग खेल्ने भएको छ। प्रतियोगिता अन्तर्गत शनिबार समूह बीको अन्तिम लिग खेलमा हङकङसँग 3 रनले पराजित भएपछि मलेसियाले नेपालसँगको भेट पक्का गरेको हो। नेपाल र मलेसिया बीचको खेल सोमबार हुनेछ। नेपाल शुक्रबार सिङ्गापुरलाई पराजित गर्दै समूह विजेता बनेको थियो। नेपालले 2 खेलबाट 4 अङ्क जोडेको थियो। 2 अङ्क जोडेको सिङ्गापुर उपविजेता बनेको थियो। यस समूहबाट हङकङ विजेता बन्दै सेमिफाइनलमा पुगेको छ। हङकङले सेमिफाइनलमा उपविजेता सिङ्गापुरसँग खेल्नेछ। यस समूहबाट भुटान र थाइल्यान्ड समूह चरणबाट बाहिरिएको छ। यस्तै नेपालको समूहबाट चीनले समूह चरण पार गर्न सकेनन्। क्वालालम्पुर स्थित किनरारा ओभलमा हङकङले दिएको 173 रनको लक्ष्य पछ्याएको मलेसिया 49 ओभर 1 बलमा अल आउट हुँदै 169 रनमा समेटियो। यसअघि हङकङले 50 ओभरमा 9 विकेट गुमाएर 172 रन बनाएको थियो। नाइस न्युज अपडेटको अन्तमा मुख्य न्युज अपडेटहरू पुनः एकपटक। शनिबार अपराह्न भक्तपुरको दुधपाटी केन्द्रबिन्दु बनाएर भूकम्प। भूकम्प गएको 4 वर्ष नाघिसक्दा पनि नेपालमा रोकिएन पराकम्पको श्रृङ्खला। मुलुकका जल्दाबल्दा विषय र सरकारका गलत क्रियाकलापका बारेमा छलफल गर्न नेपाली काङ्ग्रेसको केन्द्रीय समिति बैठक आइतबार बस्दै। वर्तमान सरकार इतिहासमै कमजोर भएको काङ्ग्रेसको आरोप। भारतको दबावका कारण विषादी परीक्षण रोक्न नहुने नेकपा नेता भीमरावलको भनाई। तरकारी र फलफुलमा विषादी परीक्षण रोकिएको भन्दै कडा आपत्ति। र 19 वर्ष मुनिको इस्टर्न रिजन क्रिकेटको सेमिफाइनलमा नेपालले आयोजक मलेसियाको सामना गर्ने। यिनै न्युज अपडेटहरूसँगै अहिलेका लागि नाइस न्युज अपडेट यहीँ सकिन्छ। हेर्दै गर्नुहोला नाइस टेलिभिजन। नमस्कार।